लिस्बन स्थित नेपाली दूतावासले विद्युतीय पासपोर्ट नवीकरणका लागि अनलाइन आवेदन खुला गरेको छ। दूतावासले एक सूचना जारी गर्दै आगामी अक्टोबर महिनाका लागि आवेदन खुला भएको जानकारी दिएको हो। सूचनाका अनुसार आगामी 6 अक्टोबरदेखि 17 अक्टोबरसम्म पासपोर्ट आवेदन फारम खुलाइएको छ। राहदानीको म्याद सकिन 6 महिना वा सोभन्दा कम अवधि बाँकी रहेका आवेदकहरूले यो अवसरको फाइदा लिन सक्नेछन्। दूतावासले तोकेको प्रक्रिया अनुसार आवेदकहरूले सबैभन्दा पहिले नेपाल सरकारको पासपोर्ट विभागको आधिकारिक वेबसाइटमा गएर अनलाइन फारम भर्नुपर्नेछ। फारम भरिसकेपछि प्राप्त हुने मिति र समयमा बायोमेट्रिकका लागि दूतावासको कार्यालयमा स्वयं उपस्थित हुनुपर्नेछ। बायोमेट्रिकका लागि पुग्दा पेश गर्नुपर्ने कागजातहरू: यदि वयस्क हुनुहुन्छ भने अनिवार्य रूपमा अनलाइन भरेको पासपोर्ट फारमको प्रिन्ट आउट, सक्कल नेपाली पासपोर्ट र त्यसको प्रतिलिपि, सक्कल नेपाली नागरिकताको प्रमाणपत्र र त्यसको प्रतिलिपि, नाबालकको हकमा भने नाबालक परिचय पत्र, जन्मदर्ता प्रमाणपत्र, बुबा तथा आमाको नागरिकताको प्रमाणपत्र र पासपोर्ट, आमा बुबाको विवाह दर्ता प्रमाणपत्र यति लिएर दूतावासमा पुग्न सक्नुहुनेछ।